गाइजहरू, हामी गुल्मीबाट पनि बिदाई लिएर अब हामी चलिसकेको छौँ आफ्नो घरतिर। अनि के अरे, अघि पानी परेको थियो, अनि त्यही भएर हामी जान सकेनौँ। अहिले चाहिँ हामी हिँड्दैछौँ। अहिले चाहिँ बज्यो 6 बजिसकेको छ। अब 6, 7, 8 बजीतिर, 7:30, 8 बजी हुन्छ होला। अब हामी नन गइन्छ कहीँ भोलिन। अनि हामी अहिले चाहिँ कुन बाटो जाने हामी? ल। ल गाइजहरू, अब हामी अहिले थाहा छैन कुन बाटो जाने भनेर। अब के हुन्छ बाटोमा हेरौँ। अहिलेलाई चाहिँ यति भन्दै म बिदाई दिन्छु, किनकि फोनमा चार्ज पनि छैन नि त। अनि हल्का रकी रकी जान्छौँ, बिबिचमा देखाउँछ हो। केटा हो, यहाँ चाहिँ हामीले विली बोय भेटाइसकेको छौँ। यहाँ हाम्रो Willy boy, Willy boy in the house. Yes, एक सर्ट बनता है। यस, फेरि यस। ल सही हो। गाइजहरू, अहिले चाहिँ हामी फेरि उकालो चढिसकेको छौँ। अनि यहाँबाट तल चाहिँ रोड छ, यहाँबाट तल त्यो बाटो पनि जानु मिल्छ, तर हामी अर्कै रोडबाट जान्छौँ, अब कस्तो रहेछ भनेर। अनि यहाँ चाहिँ हल्का सहरहरू छ भन्ने बस्ती छ, त्यो बस्ती हामीले अब हजुरहरूलाई देखाउँछौँ कस्तो छ भनेर। यहाँबाट स्टार्ट हुन्छ यो बस्ती चाहिँ। यहाँ केराबारी, केराबारीहरू रहेछ गाइजहरू। यहाँ चाहिँ बस्ती यस्तो छ। ल सही। यसलाई माथिको उस भन्छ कि तल के गरे?
Welcome to
ए, यस, सही, सही। अनि तल चाहिँ, तल र यो तलको बजार र माथिको बजार चाहिँ सेम सेम हो गाइजहरू। अनि बेला बेला यहाँ, ओ, यहाँ त जी पनि रहेछ, जी। तर नो है त्यस्तो, से नो टु जी है। अब त्यो देखाउनु त नहुनु पर्ने, देखाइदिइसक्यो। अनि लास्ट यस्तो खच्चड बाटो रहेछ, प्ला खाने सम्भावना धेरै छ। प्ला, प्ला। ल, बचिसकेको छ, प्ला खाएनौँ हामीले। अब बिस्तारै अब गयौँ। त्यहाँ भाइहरू भेटेको थिएँ, भ्लगर भाइ दाइ भन्थ्यो, ए, त्यस्तो छ। अनि यहाँबाट चाहिँ उहाँ तल झरिन्छ क्या, के अरे, यो चाहिँ सर्टकट भन्ने हो कि के भन्ने। पहिला पहिला यहाँ अलिक ठुलै बजार थियो अरे, अनि अहिले चाहिँ तल सरेको अरे क्या। हाम्रो पहिला पहिला मम्मीहरू चाहिँ यहाँ आएर त्यो उसहरू लुगाहरू किन्न अनि केही रमाइलोहरू भयो भने चाहिँ त्यहाँ आउनुहुन्थ्यो अरे। चामलहरू त्यस्तो त्यस्तो किन्न आउनुहुन्थ्यो अरे क्या त्यहाँ। उता हाम्रो उता लसर्का भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ यहाँ आउनुहुन्थ्यो अरे क्या पहिला सपिङ गर्नको लागि। अहिले चाहिँ रुद्रवेणी, रुद्रवेणी, माथिल्लो रुद्रवेणी, तलको रुद्रवेणी। अनि तल चाहिँ यो चाहिँ हाइवे हो। यो हाइवे चाहिँ उता अस्ति हामी गएको तिरबाट हुँदै हुँदै उता शान्तिपुर हुँदै उता के अरे बागलुङ जाँदो रहेछ यो बाटो चाहिँ, यो कोरिडोरको बाटो चाहिँ। अब हामी फेरि यहाँबाट जान्छौँ बिस्तारै बिस्तारै। अघि उता लत्ती साइकलले त्यसै भेज आएछ, प्र्याङ्क हानेको रहेछ। अब हामी तल गएर पनि दुईवटा बाटो छ, अनि हामी यताबाट जाने भनेछौँ, अर्को बाटो हुँदै जाने भनेछौँ। के हुन्छ अब हेरौँ त्यहीँ गएर। ल गाइजहरू, यहाँबाट अस्ति हामी यो बाटो आएको थियो भने चाहिँ अब हामी यो बाटो जानेछौँ भनेको गरे डर लागेको छ। के गर्ने हो? ए भेजा रहेछ बाटो त, के गर्ने हो? तर डर के आगे जीत है माउन्टेन ड्यू। चलो भाइ, डर के आगे जीत है माउन्टेन ड्यू। प्ला खाए पनि मतलब छैन दादाहरूलाई, किनकि दादाहरू डन हो। भन्न त के भन्नु, उयो बिस्तारै है, बिस्तारै ड्राइभर दाइ, बिस्तारै है।
राइडर।
राइडर दाइ। ओ, ओ, ओ। ओए भा, चिप्ली भएको थियो। झन्डै प्ला खाइसकेको थियौँ। ल, ढुक्क कटिसकेको थियौँ। अब यहाँबाट चाहिँ उता पुलमा, पुल छ, अनि त्यो पुल भएर जानुपर्छ हामी। अनि त्यो पुलमा चाहिँ के छ अहिले देखाउँछु सही। अनि यही बाटो जानुपर्छ। यहाँ चाहिँ हाम्रो दुईजना गाइजहरू लडिदिरहेको रहेछ। गाइज। अनि हामी यो बाटो हुँदै हुँदै अब यो बाटो चाहिँ हामी कहाँ निस्किन्छ भन्दाखेरि यहाँ बाटो हामी के गरेको थियो? लसर्का
हाम्रो दुईजनाकै मामा।
मामा घर, हाम्रो मामा घरतिर यस्तो जानुपर्ने हुन्छ। त्यहाँ पनि पुल आइसकेको छ, पुललाई ढोकिहालौँ। ल, एकछिनपछि भेटौँला। ल गाइजहरू, म बस्ने हो। ल गाइजहरू, यहाँ चाहिँ बाटो बन्द छ अरे, कताको बाटो बन्द हो थाहा भएन, तर हामी एउटा बाटो जान्छौँ। यहाँ हिलो देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ यस्तो गरेर च्याट्ट समात्नुपर्छ। अनि जानुपर्छ। हेर भाइ, कस्तो जुत्ता चाहिँ झर्नुपर्छ यताबाट, यताबाट, यो बाटो। ए भेट राइडरको अब हेर्नुपर्छ, राइडर पावर कतिको छ, राइडरको स्किल्स हेर्नुपर्छ। ढुक्क हो, के ढुक्क, डराउनु त होइन, के ढुक्क हो।
राइडर त अनि सिटिस हो त, अनि ढुक्क हो कि यस्तो बाटो त। ल त्यही बाटो अप्ठ्यारो थियो, त्यही देखाउनुको लागि भिडियो गरेको। अब फेरि एकछिन पछि भेटौँ। ल गाइजहरू, बाटो चाहिँ यस्तो रफ छ। अब हामीले यस्तो त इजी हो, तर हाम्रो लागि, हाम्रो राइडरको लागि त यो इजी बाटो भन्नुपर्ने हुन्छ, तर प्ला नखाओस्, खुट्टा नझार्ने। ए झारिसक्यो। ओ यो अप्ठ्यारो आ सयो। ए छेउ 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 कुन छेउ कुन भएर भएर हामी जाँदैछौँ। छेउ कुन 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 छेउ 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 कुन बा कुन। सही हो। अब यो बाटो पनि हामी निस्किसक्यौँ, अप्ठ्यारो बाटो पनि। निकी दादाहरूलाई बाल थिएन, जस्तो अप्ठ्यारो आए पनि सकिन्छ, इजी हो यस्तो। यस्तो लागि हाम्रो लागि यस्तो इजी बाटो हो। पछाडि बसेर गफ हान्न दामी मजा आउँछ। गुल्ट्यो भने दुइटै प्ला खाइन्छ, नत्र चाहिँ टन्नै हो क्या। पछाडि बस्नु त खुट्टा पनि झार्न पर्दैन। अझ कुदाउने ए बाबा, नकुदाउन ड्राइभर दाई, राइडर दाई, राइडर दाईलाई नकुदाउनु त। चलाइ त फेरि मरद छ नि। कति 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 वर्ष एक्सपिरियन्स गरे?
6 वर्षको।
6 वर्षको एक्सपिरियन्स है गाइजहरू।
A few moments later.
ओ, झन्डै प्ला खाइसक्यो। 6 वर्ष प्ला खाइसकेको गाइज। यस्तो राइडर छ कि अनि प्ला खाइन्न त। यस्तो यस्तो राम्रो चिल्लो पिच गरेको बाटा यसले गुल्टाउन लाग्यो। ए भेजा, यसले यस्तो यो हुन्न राइडर हुन्न।
त्यस्तो केही होइन, यो भिडियोको लागि, कन्टेन्टको लागि।
के कन्टेन्ट? No content. यो त भेजा, यो क्लिप त हाल्नुपर्छ है गुल्टेको त। ए गुल्टिन लाग्यो धन्न।
गुल्टी हामी। यो ढुङ्गाले के?
ए अब ढुङ्गाले रिस पुग्यो। आफूले चलाउन नजानेपछि अब ढुङ्गालाई चाहिँ दोष दिनु।
ढुङ्गाले।
अझ न्युट्रल, तैँले न्युट्रल हाल्थिनस्।
ढुङ्गाले हो किन भन्छ?
हो, ढुङ्गाले न्युट्रल हाल्दिस् किन भन् त?
ढुङ्गाले डिसब्यालेन्स गरेर उहीँ पुऱ्याइदियो बाइक। गुल्टाइन नि।
गुल्टाउन त गुल्टाउन त गुल्टाएन, धन्न मैले पनि टेकिँदै गरेँ।
गुल्टाएन नि। ए होइन भाइ, एबिएसले बचाएको।
ए बाबा, धन्नै प्ला खाइरहेको थियो त, अघि नै पनि प्ला खान लागेको थियो तर।
त्यो ढुङ्गा हो क्या, कस्तो यार।
ए बाबा, यस्तो बाटोमा पनि गुल्टाउन लाग्छ यार, छ्या। यस्तो म त चलाउन्न, म त चलाउन्न कि चलाउन्न कि चलाउन चला, म चलाउन्न, म त जान्दिनँ है चलाउन। कसरी हो र एक गियर कसरी हाल्ने हो? यो त भेजा आइछ। सही हो, केही भएन, धन्नै धन्नै प्ला खाइभएको त्यही हो, अरू त के भन्ने हो र। अब फेरि यहाँबाट पनि बिस्तारै ठ्याक्क यसले न्युट्रलमा हाल्थ्यो क्या, न्युट्रलमा हाल्दिस् क्या होइन?
न्युट्रलमा हालेर हिँडिसकेको थिएँ कि।
अनि न्युट्रलमा हालेर यस्तो स्याट हिँडेको, अनि यतिले प्ला खाइसकेको, म त प्ला खायो होला अरे। ल ल ल गाइस, अब त्यही हो।
दिन्छु र त्यत्तिकै।
के अरे?
त्यत्तिकै प्ला खान त कहाँ दिन्छु र?
राइट।
मैले भन्छु किनभने यो पछाडि बसेर भिडियो बनाइरहेको थियो, अनि ट्याक्क अगाडि एउटा ढुङ्गा थियो, अनि त्यो ढुङ्गामा ढुङ्गा पुरै छोएको भए केही हुन्थेन, साइडबाट चुस्स छोइदियो अनि डिसब्यालेन्स
भयो। अब दुइटा हातले चला फेरि। ल ल, त्यही भयो, अब धन्नै प्ला आएन, त्यही हो, केही भएन। कभी कभी होता है। हामी गुल्टे पनि उठेर हिँड्दै थियौँ। 6 वर्षको एक्सपिरियन्स हो नि त, त्यही भएर प्ला खाने दिएन।
त्यो
6 वर्षको एक्सपिरियन्स, त्यही भएर प्ला खाने दिएन।
क्लिप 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 त्यो।
6 वर्षको एक्सपिरियन्स भएर यसले प्ला खाने दिएन, त्यही हो गाइस। ल ल, अहिले फेरि अब अर्कोचोटि प्ला खायो भने भेटौँला, सही हो। गाइसहरू, बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो रहेछ, अनि हामी कटिसक्यौँ। अप्ठ्यारो हल्का अप्ठ्यारो। त्यो आज पानी पर्थ्यो, अनि त्यही भएर त्यस्तो भएको थियो। अनि हामी चाहिँ अस्ति त्यो बारीको बाटो हुँदै गएको थियौँ, अहिले चाहिँ हामी भित्रको बाटो त्यो पहिरो छिरेको त्यो देखाउनै पाएन कि चलाइसकेपछि। अनि बाटो चाहिँ यस्तै छ कि अफ रोड, त्यो के अरे अफ रोड त राम्रो र थियो पहिला चाहिँ, अनि अहिले चाहिँ के भन्छ अरे त्यो उस भयो कि के अरे पानीले, अनि आज भरि ठुलो पानी परेर रहेछ, अनि सब बिगारेर रहेछ कि।
अघि चाहिँ त्यो मिसअन्डरस्ट्यान्डिङ भएको, अब त
नेभर, अब त नेभर प्ला, अब त हुँदैन त्यस्तो, नेभर हो नि फेरि त्यो त। अघि त यस्तो के भएको थियो कि त्यति बेला आँखामा किरा, आँखामा किरा गएको थियो, अनि आँखामा किरा गएर हो त्यो चाहिँ। अब चाहिँ हुन्न है, अब चाहिँ हुन्न त्यस्तो प्ला। ल ल, हुन्न के हुन्न प्ला त, नेभर हो यस्तो प्लाहरू भन्ने कुराहरू त हाम्रो हातबाट, ए सिटिसको हातबाट। म भएको भए त अहिले हामी 10 ठाउँमा प्ला खाइसक्थ्यो होला। अनि सिटिस चाहिँ एक ठाउँमा त्यो भन्न मिल्दैन त्यसलाई। अब बाटै यस्तै छ त, अब कहिले ढुङ्गा कहिले के, त्यही भएर
चिसो भएको गुल्टेको पनि होइन।
चिसो भएको अरे। ल ल अलि हेरौँ न कतिको घरसम्म कतिको उसमा लान्छ मलाई सही। गाइजहरू हाम्रो तेल सकिएको छ बिच बाटोमा आएर। कस्तो भयो त तेल सकिएको? ल तेल सकिसकेको छ गाइज यार बिच बाटोमा आउँदाखेरि यार।
रिजर्भ हान्नुपर्छ।
अब हामीले यसलाई रिजर्भमा हालेर फेरि यहाँबाट पनि फारिहाल्नु पऱ्यो। यतातिर त कतैतिर लाइन रहेनछ, फोनमा नि चार्ज छैन। अब के हो के हुने हो हालत, त्यहाँ त अहिले लाइन आउँछ भन्ने त्यसो गर्दैछु। अब रिजर्भमा हालिसकेको छौँ। ल बाइक स्टार्ट भइसकेको छ। ल अब हामी फेरि चल्दैछ। यस्तो अँध्यारो भइसकेको छ गाइजहरू बाटोमा। रिजर्भ भयो, हामी रिजर्भ हालेर अब फेरि यहाँबाट पनि अब हामी रक लाइन आयो, रकी दादा हुँदै हामी यहाँबाट पनि रकी भएर जानुपर्ने गाइज। ल लाइन आएछ यो। अब हामी कता भन्नाले अब हामी छिटै छिटै जान्छ। अनि त्यसपछि अब छिटै घरबाट फोन आइसकेको छ। अनि बाबाले फोन हाल्नु थियो, अब छिटै जानुपर्ने हुन्छ। पानी पर्ला पर्ला जस्तो पनि भएको छ, खै हेरौँ अब पानी पर्छ कि नै। लाइन चाहिँ गएको थियो, अब लाइन आइसक्यो। अनि फोनमा नि चार्ज छैन, अब कति हुन्छ अब हेरौँ। अनि त्यसपछि त्यही होला। यस्तो छ गाइज राइडरको हालत। अनि राइडरको हालत यस्तो भएपछि हामी पुला खाइदिन्छ। अनि हेर्नुहोस् त यस्तो बाटोमा अब यस्तो के भन्ने, यसलाई डन भन्ने हो कि के भन्ने। अब यहाँ अब हेर्दा पास लाइट भयो भने बाल्न यस्तो हिलो बाटोमा। मलाई त अघिकै, मलाई त के भन्छ गरे अघिकै त्यो प्ला खाएको सम्झिँदा सम्झिँदा हाँस उठेछ। प्ला त भन्नु मिल्दैन त्यसलाई, यस्तै भनौँ न हल्का कस्तो अब भन्ने त्यसलाई के भन्ने, हल्का छिस्स भएको। अनि अहिले चाहिँ त्यस्तो छिस्स छिस्स भएन गरे। अब चाहिँ राम्रो राम्रो बाटो आउँदै रह। अब यहाँबाट चाहिँ इजै छ बाटो। अनि अब चाहिँ हल्का रकी जान्छौँ, त्यही हो, अरू त केही छैन। अब त्यस्तै अब मैले भ्लग इन्डिङ गर्न सक्छु अहिले, एकछिनमा फेरि भिडियो गरेर चाहिँ केही देखाउन सक्छु, थाहा छैन अहिलेलाई चाहिँ यति भन्दै।
भोलि बिहान आउनु सकिन्छ भिडियो।
कि थाहा भोलि बिहान आउन सकिन्छ, नत्र यहीँ इन्ड गर्नु सक्छु कि अहिले पनि गर्न सक्छु। यति भन्दै मेरो दुई चार शब्दहरू यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद। हो यस्तोलाई भन्छ डन, यो सिटिसलाई भन्छ डन, सिटिस दाइ त डन हो गाइजहरू। फेरि लाइट अफ गरेर फेरि चलाइदियो, अझ रकी आएछ। अहिले कता गएर भित्तामा हानिदिने भन्ने माथिको डाँडा यस्तो देखिन्छ भन्दा पनि केही देखेको छैन रहेछ। अनि यहाँ एउटा गाई लभली चन्द्रमा गाइजहरू, ल यी छेक्यो। उ उ उ उ उ उ उ उ उ झन्डै झन्डै फेरि ठोकिसकेको थियो।
एउटा हामी चाहिँ अहिले यहाँ चाहिँ
अहिले चाहिँ हामी कहाँ बच्चालाई देखाउन तैँले गर्नु त्यो राम्ररी। अहिले चाहिँ हामी बर्राचौर भन्ने गाउँमा आएको छ,
जीवन पाण्डेको गाउँ।
जीवन पाण्डेको गाउँ। अनि यहाँ चाहिँ चन्द्रमा देखेको छ गाइजहरू, ल जुन देखेको छ। अब दादाहरू छ, अब कीर्तनमै रहने अब यहाँ बालो भनेर के गर्दैछ अब राइडरसँग त्यस्तै हो। मैले केही देखेको छैन आँखाले, क्याप फ्ल्यास लाइट ए त्यो उसले फ्ल्यासले चाहिँ आँखा गरेर मैले अगाडि केही देखिँदैन। यसलाई यस्तो देखाऊँ भन्यो भने प्ला खाइन्छ, यसलाई नदेखाऊँ अनि यसरी देखाएर भन्नु पऱ्यो। भन् त दाइ, भन्न कस्तो अनुभव हुँदैछ त बत्ती नभएदेखि हिँड्दा?
के भन्ने यो त हाम्रो गोरेटो बाटो जस्तो हो।
ए गोरेट, ए यसको त गोरेटो बाटो हिँड्यो भने अब यो उता हप्ता यतै आउँछ अरे। अनि त्यही भएर बारी चाहिँ मिर्मी देखेको छ, मिर्मी देखेछ कि नै? मिर्मी देखेछ भन् त।
यो बाटो त खाल्टा कहाँ छ के छ सब थाहा छ के, आँखा चिम्म गरेर।
ए आँखा चिम्म गरेर खाल्टा कहाँ छ, टोपी कहाँ छ, नेभर रहेछ कि इजी इजी पिजी रहेछ कि। ल ल त्यति भन्दै अब धेरै बक्चोदी नहानौँ, त्यति भन्दै अब बिदाई हौँ। सही।